हाम्रो बखत सरलाई पनि बाहिर जाने रहर लागेर हो। अब नेपालको हावापानी धेरै भयो अरे, अब विदेशी हावापानी खानलाई।
कालो बादल फाटेर कोही दिन त घाम लाग्ला, यो दुखीलाई सम्झ्यो भने अप्ठ्यारोमा काम लाग्ला। अब खाडीतिरै जानु पर्ला जस्तो छ। कि त भिआर हुनुपर्छ कि त अमेरिकाको पिआर हुनुपर्छ भन्थे। न आफूसँग अमेरिकाको पिआर न त भिआर होइन। नेपाल छोडेर विदेश लागेको केटा, त्यसैमा भलाइ छ। अर्काको खुसी खोज्दा खोज्दै आफ्नै खुसी हराएको थाहै हुँदैन रहेछ आमा। अभागीको खप्पर जता गयो नि ठक्करै ठक्कर भन्थे, हो रहेछ आमा। जसलाई विश्वास गर्यो नि होइन, उसैले घात गरिदिन्छ क्या। म छु तेरो अगाडि पछाडि कोही नभए पनि म छु भन्ने मान्छे, एउटा हौसला दिने मान्छे भइदिएको भए पनि। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ Kanchho official YouTube channel. Kanchho official YouTube च्यानलमा तपाईँलाई स्वागत छ। म साथमा छु बखत बिष्ट यानि कि कान्छो। आज यसो रुममा बस्दा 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 वाक्क लाएर चाहिँ यसो घुमफेर गर्न स्वयम्भूतिर अथवा एउटा सानो सुटिङ छ साथीको, त्यहाँ जाँदैछु। र कान्छो चाहिँ अलि टाइम लाग्छ आउनलाई। साथीहरू धेरै टाढा बस्छन् हाम्रो कलाकार साथीहरू होइन, उनीहरूलाई आउन बर्खामा अहिले गाह्रो हुन्छ आउन जानको लागि, पानी परिरहेको छ होइन, त्यही भएर अलि समस्या हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ स्टक गरेका छौँ होइन। आज भन्छु केही दिनको लागि स्टक गरेको छ कान्छो। पुरा भिडियोहरू हेर्नु होला, कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सनु होला है। बाँकी भिडियो देखाउने छु, बाँकी भिडियोहरू हेर्नु होला होइन, कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सनु होला है त गाइस। बाँकी भिडियोबाट के भयो के भयो, ए रे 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 रे, ल भरे खाने, भरे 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 खाने बिस्कुट ल है। यहाँ आइज, यहाँ यता यता, के भयो मार्छ हजुर। Okay okay, के भयो के भयो के भयो के भयो, ल ल आइज। हामी कहाँ जाँदै हो?
हामी चाहिँ घरको पावर हाम्रो बक्सा सरको भिजाको लागि।
किन?
अब हाम्रो बक्सा सरलाई पनि बाहिर जाने रहर लागेर,
अलि जोरले भन्न।
हाम्रो बक्सा सरलाई पनि बाहिर जाने रहर लागेर हो। अब नेपालको हावापानी धेरै भयो अरे, अब विदेशी हावापानी खानलाई।
देशको हालत यस्तो छ, बाटो यस्तो छ होइन साथी हो। अब मैले भन्ने गर्थेँ, मैले सोच्ने गर्थेँ है, हाम्रो दाजुभाइ दिदीबहिनीहरू किन विदेश जान्छन् होला, किन खाडीमा जान्छन् होला भन्थेँ होइन। तर के हेर्नु, देशको हालत यस्तो छ, बाटोको हालत यस्तो छ होइन, बाध्यताले रहरले जान्छन् क्या विदेश होइन। रहर त कसलाई पो हुन्छ र होइन विदेश जान, आफ्नो देश छोडेर, आफ्नो जन्मभूमि छोडेर अर्काको देशमा गएर टोयलेट साफ गर्न, भाँडा माझ्न, भेडा बाख्रा चराउन कसलाई पो रहर हुन्छ र। तर के गर्नु, बाध्यता छ, गर्नुपर्छ, जानुपर्छ। किनकि नेपालमा रोजगार छैन होइन, नेपालमा गर्ने ठाउँ छैन। गरौँ केही गरौँ भनी प्रयास गऱ्यो भने खुट्टा तान्ने मात्र भेटिन्छन्, साथ सपोर्ट गर्ने कोही भेटिँदैन होइन। अब खाडीतिरै जानु पर्ला जस्तो छ। दाजुभाइ दिदीबहिनीहरूले ठिक गरे आउन् क्या। नेपालमा के छ? केही छैन। जताततै हेऱ्यो फोहोरै फोहोर, बाटोको हालत यस्तो छ है होइन। के गर्छन् त? रोजगार गरौँ, काम गरौँ, छैन काम गर्नलाई ठाउँ, जे गर्नलाई पनि जे गर्नलाई पनि आफ्नो मान्छे चाहिन्छ हैन। मान्छे छैन, आफ्नो मान्छे छैन भने कुनै ठाउँमा केही छैन भाइ हो, दाजुभाइ हो, दिदीबहिनी हो, धेरै गाह्रो छ नेपालमा, धेरै गाह्रो छ। त्यही भएर हाम्रा दाजुभाइ दिदीबहिनीहरू खाडीतिर लागे हुन्, ठिकै गरे हुन्। अरे बाबा, साथ सपोर्ट गर्न सकिन्न भने खुट्टा पनि तान्ने नगर क्या, डाहा गर्न नगर है। जति दुःख गरे पनि केही छैन क्या, केही हुँदैन त, प्रगति हुँदैन। किनकि सबै साथीभाइ आफन्तहरू भनेका डाहा गर्नेछन्, खुट्टा तान्नेछन्। त्यही भएर नेपालमा केही गर्न सकेका छैनन् क्या कसैले पनि। त्यही भएर साथीहरू, डाहा नगर, खुट्टा नतान अर्काको होइन। हौसला देऊ, सपोर्ट गर। धन सम्पत्तिले मात्र सपोर्ट गर्नुपर्छ भन्ने छैन क्या होइन। ज्ञानका कुराहरू देऊ, नबुझेका कुराहरू सम्झाइदेऊ, बुझाइदेऊ। गल्ती भएको ठाउँमा गल्ती भयो, यो ठाउँमा गल्ती छ, यस्तो गर भनेर सम्झाइदेऊ, बुझाइदेऊ, त्यो नै हुन्छ खुसी, हो कि होइन? पैसा दिएर नै गर्नुपर्छ भन्ने छैन। त्यही हो। अब ए तँ गर, म छु साथ दिने, म छु तेरो अगाडि पछाडि कोही नभए पनि म छु भन्ने मान्छे, एउटा हौसला दिने मान्छे भइदिएको भए पनि केही न केही हुन्थ्यो होला जिन्दगीमा होइन। त त्यो पनि छैन। अभागीको खप्पर जता गयो नि ठक्करै ठक्कर भन्थे, हो रहेछ आमा। अभागीको खप्पर जता गयो नि ठक्करै ठक्कर। यस्तै हो, के गर्नु ल, के भन्नु होइन। भन्ने जति कुराहरू सबै भनिसकेँ, देखाइसकेँ होइन।
ल जानु ठ्याक्कै ब्याम्बो कटेजमा बस्नु।
ब्याम्बो कटेज यस्तो छ अवस्था, के गर्नु त होइन। धेरै गाह्रो गाह्रो, धेरै गाह्रो होइन। खुट्टामा चप्पल लाउँ भने चप्पल छैन, जुत्ता लाउँ भने जुत्ता छैन, खाली खुट्टा हिँडौँ भने खाली खुट्टा हिँड्नलाई त्यस्तो बाटो नै छैन। यही हो, गाह्रो छ जिन्दगीमा होइन। जे गर्नु छ, केही गर्नु छ भने नेपाल छोडेर विदेश लाग केटा, त्यसैमा भलाइ छ। र केही दिनपछि, केही समयपछि कान्छो पनि आउनेछ, न्यू स्टोरीमा आउनेछ है। सायद कलाकारहरू पनि चेन्ज हुन्छन् होला। यस्तो हो, जसलाई विश्वास गर्यो नि होइन, उसैले घात गरिदिन्छ क्या। अब काम गर्न पनि त्यति सजिलो छैन है, सिरियल गर्न त्यति सजिलो छैन। हरेक कुराहरू, हरेक कामहरू धेरै गाह्रो छ गर्नुको लागि होइन। अब सिरियलको कुरा मात्र नगरौँ होइन। सायद अब यस्तो हो, सायद मैले सकेसम्म कलाकार साथीहरूलाई मन बुझाउन सकिएन होला है। अब हामी भनेको कस्तो हो भने चाहिँ, अब म भनेको कस्तो हो भने चाहिँ, अब आफू खाइ नखाइ होइन कलाकारलाई खुवाउने गरिन्छ होइन। आफूसँग पैसा हुँदा पनि नहुँदा पनि जे होस् कलाकारको लागि चाहिँ गरिन्छ। तर ती कलाकारहरूले बुझ्दैनन् क्या होइन। कलाकारले नै कलाकारलाई डुबाउने काम गर्छ। हुन त यो क्षेत्रमा जताततै राजनीति मात्र छ साथीहरू है, राजनीति बाहेक केही छैन है। जुन साथीले एउटै फिल्डमा एउटै क्षेत्रमा काम गरिसकेपछि त्यही साथीहरूले नै खुट्टा तान्ने गर्छन् क्या। किनकि अब यसले केही गरिहाल्छ कि, यसले केही गरेर प्रगति गरिहाल्छ कि भन्ने सोच्छन् होइन। जताततै राजनीति हुन्छ होइन। ए मेरोमा आऊ, म उसले भन्दा राम्रो पैसा दिन्छु, उसले भन्दा राम्रो भूमिका दिन्छु होइन। आउने जाने होइन, अब जो उस खर्च नदिन सके पनि जो सन्तुष्टि त बनाउन सकेको थिएन, सन्तुष्टि दिइरहेको थिएँ सबैलाई होइन। जे होस् आफूले नखाई खाई नखाइकन पनि जो साथीहरूलाई चाहिँ मैले कलाकार साथीहरूलाई चाहिँ जस गरेको थिएँ होइन। अब जो साथीहरूले नै नबुझेपछि के नै गर्नुपर्छ, के नै गर्न सकिन्छ र होइन। अब त्योभन्दा बढी त के नै गर्न सक्छु र मैले होइन। अब जे होस् कलाकार साथीहरूलाई चाहिँ सन्तुष्टि चाहिँ बनाएको थिएँ मैले। अब सबै साथीहरूलाई भनौँ न होइन, अब आफूलाई भएन भने चाहिँ त मैले उहाँहरूलाई पनि के नै गर्न सक्छु र होइन। आफूसँग भयो भने, आफूलाई भयो भने त हामीले अरूलाई गर्ने हो नि त होइन। तर पनि अर्काको खुसी खोज्दा खोज्दै आफ्नै खुसी हराएको थाहै हुँदैन रहेछ आमा भने जस्तो भयो क्या होइन। सबैको खुसी हेर्छौँ हामी होइन, जे होस् ऊ खुसी होस्, सन्तुष्टि होस् हाम्रो कामदेखि भन्ने लाग्छ होइन। तर उहाँहरूले नै बुझिदिँदैनन् क्या, किनकि ए यसले मात्र गरिरहेछ, यसले मात्र गरेर यसले मात्र खाइरहेछ भन्ने जस्तो हुन्छ होइन। अब साथीहरूले के सोच्नुहुन्छ त्यो मलाई थाहा छैन होइन। जे होस् धेरै सङ्घर्ष गरियो, धेरै मेहनत गरियो होइन, धेरै खर्च पनि गरियो होइन। के गर्नु, गर्दा गर्दै हुँदैन भनेपछि के नै गर्न सकिन्छ र होइन साथीहरू। ठिकै छ, केही छैन होइन। जो सँगै काम गरियो, गरिरहेको थियौँ, गऱ्यौँ पनि होइन। फेरि पनि सम्झिनेछु म साथीहरूलाई, मेरा कलाकार साथीहरूलाई। धेरै साथीहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ, त्यसमा खुसी लाग्छ होइन। तर पनि अहिलेको समयमा त्यस्तै हो, केही छैन होइन। फेरि पनि कामहरू भन्ने कुरो गरिन्छ होइन, त्यसमा कुनै गुनासो छैन। जो सायद मैले कलाकार साथीहरूलाई भने जस्तो उहाँको चित्त बुझाउन सकिनँ होला, त्यसको लागि माफी चाहन्छु होइन। अब के गर्नु, देखिरहेको छु धेरै साथीहरूलाई होइन। मैले सिरियल बन्द गरेपछि जे होस् दुई चारजना साथीहरू नयाँ सिरियलमा भनौँ न, अब जुन सिरियलमा कहिले पनि जाँदैन, कहिले फर्किँदैन भन्ने मान्छे पनि फेरि त्यही सिरियलमा फर्किरहेका छन् होइन। जे होस् केही छैन, मलाई कुनै गुनासो छैन क्या है। जहाँ गएर पनि गर्नुपर्छ होइन, यता भएन भने उता गर्नुपर्छ, उता भएन भने यता गर्नुपर्छ होइन। तर पनि केही छैन, जे होस् सबैको राम्रो होस्, राम्रो गर्नुहोस्, आफ्ना सपनाहरू आफ्ना लक्ष्यहरू पुरा गर्नुहोस् होइन। अब मेरोमै गर्नुपर्छ भन्ने पनि छैन है। अब अरूकोमा त अब अरूसँग साधन छ, गाडी होला, कार होला, बाइक होला, उहाँहरूले अब ल्याउने पुऱ्याइदिने सबैले गर्छन् होला है। तर के गर्नु, आफूसँग छैन साधन होइन। त्यही भएर साधन चाहिँ हुनुपर्छ आफूसँग। भन्छन् नि, कि त भिआर हुनुपर्छ कि त अमेरिकाको पिआर हुनुपर्छ भन्थे। न आफूसँग अमेरिकाको पिआर न त भिआर होइन। त्यही भएर यस्तो छ, केही छैन, कुनै न कुनै दिन अवश्य हुन्छ होला पनि होइन, हुन्छ भन्ने आश छ। केही छैन, काम त गरिन्छ, सिरियल म फेरि सुरु गर्छु होइन, केही छैन। कलाकार भनेका पाउँछन्, नपाउने होइन। अब भने जस्तो नपाइएला होइन। जे होस् मेरा पुराना कलाकारहरू साथीहरू नआउनु होला, आउनु होला, नआउनु होला होइन, त्यो पनि केही छैन। जे होस् मलाई सुरु गऱ्यो भने फेरि तपाईँहरूलाई सम्झिनेछु। तपाईँहरूले सम्झिनुहोस् नसम्झिनुहोस् त्यो आफ्नो ठाउँमा छ, र तपाईँ खुसी हुनुहोस् है, जहाँ भए पनि जस्तो भए पनि खुसी चाहिँ हुनुहोला है, सन्तुष्टि हुनुहोला, खुसी हुनुहोला। तर दुःख पर्दा उता भएन भने कान्छोलाई सम्झिनु होइन। कालो बादल फाटेर कोही दिन त घाम लाग्ला, यो दुखीलाई सम्झ्यो भने अप्ठ्यारोमा काम लाग्ला भने जस्तै हो। अब त्यही हो, आफूसँग साधन छैन होइन, ल्याउन पुर्याउन सकिँदैन। अब त्यही हो, जति सकिन्छ आउने जाने खर्च, पठाउ खर्च, गाडी भाडा, बस भाडा, खाजा खर्च दिन सकिन्छ, त्योभन्दा सकिँदैन है। अब त्यसमा गुनासो गर्नु भएको छ भने साथीहरूलाई त्यसको लागि क्षमा चाहन्छु। अब के गर्नु, आफूसँग साधनै छैन, साधन भएको मान्छेलाई त ल्याउँछन्, पुऱ्याइदिन्छन् होइन, सर बाइकमा ल्याइदिएलान्, सर बाइकमा पुऱ्याइदिएलान् भने बेलामा समयमै पुऱ्याइदिएलान् होइन। अब आफूसँग छैन, होइन। त्यो आफ्नै कमजोरी हो, मेरै कमजोरी हो होइन। अब आफूसँग साधन छैन, त्यो हो। ल कुनै न कुनै दिन हुन्छ, हामी पनि टक्क कलाकार ल्याउने पुऱ्याउने गरौँला नि कुनै दिन, यदि मौका मिलेछ भने, सँगै काम गरिएछ भने मित्रहरू साथीहरू है। जे होस्, जता हुनुहुन्छ जे हुनुहुन्छ ह्याप्पी हुनुहोस्, खुसी हुनुहोस् सधैँभरि। एउटाले भन्थ्यो सधैँ खुसी हुनु है भनेर, तर उसलाई के थाहा मेरो खुसी हुनै हो भनेर। यस्तै हो। ल ठिक छ साथीहरू, बाँकी भिडियो हेर्दै गर्नु होला है। सुटिङ रिपोर्ट देखाउनेछु। फेरि पनि म कान्छोलाई कन्टिन्यू गर्नेछु, फेरि पनि तपाईँहरूमा आज कान्छो ब्याक गर्नेछु। I will back few time, okay. ल रोक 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 रोक, एकछिन एकछिन रोक, एकछिन रोक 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 रोक। मेरो जवानी भर्खर भेटियो, यो पानी परिरह, भर्खर भेटियो, यसलाई बिस्कुट दिने हो। ल यहाँ यहाँ यहाँ, ल ल ल खाएर बिस्कुट खान्छ छोरीले। ल
साबुन।
ल यो खा, यो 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 खान, यो खा। ल यहाँ माथि यहाँ खा, मजाले खा है। ल बिन्दास खा।
ए।